कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा अनि प्रविधिमा हुनुहुन्छ कुमार परियार। लकडाउनले गर्दा मैले आजको कार्यक्रम पनि आफ्नै कोठामा रेकर्ड गरेर थाहा सञ्चार नेटवर्कमा इमेल मार्फत पठाएको हुँ। यसो हुँदा म बोलेको आवाज स्टुडियोमै बोलेको जस्तो अलि नसुनिएला अनि बीचबीचमा मेरो कोठा बाहिर कुकुरहरू भुकेको पनि सुनिएला। ठिकै छ, त्यसको पनि मजा बेग्लै छ। बहकिने मन हरेक सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँ मार्फत देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,67,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँबाट पनि अहिले लाइभ प्रसारण भइरहेको छ यो कार्यक्रम। बहकिने मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम सुन्न सकिन्छ आफूलाई पाएक पर्ने समयमा। बहकिने मनमा आज म पारिजातले लेख्नु भएको दुईवटा कथा सुनाउँछु। त्योभन्दा पहिला भन्न मन लागेको कुरा चाहिँ के छ भने, आज नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते, कोरोनाको त्रासले गर्दा अवस्था फरक छ, तर पनि हिजोदेखि नै नयाँ वर्षको शुभकामना आदान प्रदान भने भइ नै रहेका छन्। फेसबुकमा, मोबाइलमा, फोन म्यासेजबाट तपाईँलाई पनि शुभकामना आइरहेको होला, तपाईँले पनि शुभकामना दिइरहनु भएको होला। अचेल त अझ सजिलो छ, यस्ता अवसरहरूमा कता कताबाट रेडिमेड शुभकामना आइपुग्छ फेसबुकको म्यासेन्जरमा। त्यो आफूले पनि सबैलाई पठाइदियो, टन्टै साफ होइन, सोचेर के लेख्ने होला भन्न पनि परेन। हुन त जति नै राम्रो शुभकामना दिए पनि त्यो एउटा औपचारिकता न हो। शुभकामनामा भने जस्तो त हुने कहाँ हो र, फलोस् फुलोस् प्रगति होस् भन्ने शुभकामना हो त्यो। कामना गर्ने वर्षको पहिलो दिनमा यसो खुसी हुने बहाना खोजौँ न भन्ने कुरा न हो त्यो। सबैले गरिरहेका छन्, म पनि गरौँ भन्ने कुरा ठिकै छ। खुसी मिल्ने कुरा त गर्दा के नै बिग्रियो र। तर म चाहिँ आजको दिनमा शुभकामना भन्दा पनि एउटा अनुरोध गर्न चाहन्छु। यसलाई अनुरोध नै भन्दा पनि सल्लाह भन्दा उचित हुन्छ होला। तपाईँ, म, हामी सबै नयाँ वर्षको पहिलो दिन एउटा सल्लाह गरौँ। त्यो सल्लाह के भने, हामीले आफैसँग एउटा प्रश्न गरौँ आज, मैले बाँचिरहेको जीवन यस्तो किन छ भनेर। फेरि याद गर्नुहोस् है, मैले बाँचिरहेको जीवन यस्तो किन छ? विदेशमा काम गर्न पुग्नु भएको तपाईँले सोध्नुहोला, मेरो जीवन किन यस्तो छ? अर्थात् घर परिवार अथवा प्रेमी प्रेमिकाबाट टाढिएर यति पर आएर काम गर्नै पर्ने अवस्था किन आएको मलाई? एउटा महिलाले आफैसँग प्रश्न गर्नुहोला, महिला भन्ने बित्तिकै पुरुषभन्दा कमसल नै हुन्छ भन्ने ठानिदिने किन छ मेरो जीवन? एउटा मजदुरले आफैसँग सोध्नुहोला, कसैलाई चाहिँ सधैँ ऐस आराम गरेर पुग्ने, तर मलाई चाहिँ हरेक दिन पसिना बगाएर पनि कहिल्यै राम्रो लाउन र मिठो खान नपाउने किन छ मेरो जीवन यस्तो? एउटा दलितले आफैसँग प्रश्न गर्नुहोला, मान्छे भएर पनि मान्छे जस्तो हुन नपाउने किन यस्तो छ मेरो जीवन? एउटा मधेसीले आफैसँग सोध्नुहोला, मेरो कालो वर्ण देख्ने बित्तिकै मभन्दा निकै सानो व्यक्तिले पनि मलाई हेपेर तिमी भन्ने किन छ मेरो जीवन यस्तो? अथवा हुनसक्छ एउटा सुख सुविधा उपभोग गरिरहेकै व्यक्तिले पनि, धनी व्यक्तिले पनि आफैलाई सोध्नुहोला, मेरो जीवन यति सुविधा सम्पन्न किन छ, कसरी छ? सबैले आफैसँग सोधौँ, मैले बाँचिरहेको जीवन यस्तो किन छ?
जब यो प्रश्न हामी हरेकले आफैसँग गर्न थाल्छौँ तब कारणहरूको खोजी हुन थाल्छ र त्यो खोजीले खोतलेर निकाल्नेछन् अनेकौं कारण, कोही कमजोर हुनुको कारण, कोही बलियो हुनुको कारण। सम्भवतः त्यो कारणले छ्याङ्ग बनाउनेछ हामीलाई र हामी देख्नेछौँ समाजमा वर्षौंदेखि भइआएको अन्यायपूर्ण चित्र। सम्भवतः त्यो चित्र देखिसकेपछि हामीमध्ये धेरैलाई कारण मात्रै जानेर चित्त बुझ्दैन र हामी समाधानको बाटोमा अघि बढ्ने आँट गर्न सक्छौँ। यदि गऱ्यौँ भने आँट, उठायौँ भने पाइला, हामी भेटिनेछौँ यात्रामा कहीँ कतै, जहाँबाट हामी सुरु गरौँला सहयात्रा। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ र म हुँ महावीर विश्वकर्मा। आज म पारिजातको दुईवटा कथा सुनाउँछु। पारिजातको जीवनी पढ्दाखेरि जुन कथाका नाम हामीले स्कुलका किताबहरूमा पढ्यौँ तर कथा भन्ने पढ्न पाएनौँ, जुन कथा म आज सुनाउँछु। पहिलो कथा साल्गीको बलात्कृत आँसु शीर्षकको हो र दोस्रो चाहिँ बदशाला जाँदा आउँदा शीर्षकको। पहिलो कथातर्फ नै लागौँ। कथा साल्गीको बलात्कृत आँसु। कानपुरको एउटा कहिले घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान हुनुको आभास बिस्तारै भित्र पस्छ। ध्वाँसे उज्यालोमा देखिन्छ एउटा तरुणीको अस्तव्यस्त लास जस्तो शरीर कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ। आज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानौ यौन भोका पुरुषहरूले उसलाई रातभरिमा दशौं पल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमल्लिरहेको छ। ओछ्यानभरि बेलीको फूल किच्चिएर मिचिएर छरिएका छन्। निर्मम हत्केलाहरू निम्होर्दै फालिदिए जस्तो, ठिक त्यो तरुणीको जिउँदो लास जस्तै। एकछिनपछि अचानक तर्सेर ऊ बिउझन्छे र सोच्छे, छे कस्तो नराम्रो सपना देखेछु। लुम्री झुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी, आँखामा कचल्टिएको निन्द्रा बिझाइरहेको छ, सारा शरीर दुखिरहेको छ, तैपनि बिस्तारै उठेर ऊ झ्यालको उज्यालोसम्म आउँछे त्यही अस्तव्यस्त अवस्थामा। लाज त सयौं पल्ट उग्राएर सयौं पल्ट पचिसकेको छ, त्यसैले लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर आफ्नो अनुहार हेर्छे, निकै विभत्स भएछ, हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक चिउँडो गर्धन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता, गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ। विरक्ति साथ ऐना झड्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेर ध्वाँसे उज्यालोलाई आत्मसात गर्दै सोच्न थाल्छे, यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पनि यतिखेर घाम लागिसक्यो होला। यहाँ घाम देख्नै पाइँदैन, एक वर्ष भयो घाम देख्न नपाएको। एनी लैलै यतिखेर कान्ला नेरको दुधिलोको रुखको पात घाममा टल्किरहेको होला। अब मालिकाईको बाछी आबा गरेर कराउँछे। आबा मानेपेमे सिद्ध्याएर अघि नै डाँडाको घ्याङतिर लागिसक्यो होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होली र भन्दै होली, मनमनमा बुढेसकालको टेको त्यो साल्गी कहाँ गई होली, मरिसकी कि बाँचेकी होली, कुन पापीले भगायो होला त्यसलाई। त्यसलाई नजर लाउने थुप्रै थिए, फर्केर आउली कि नआउली, भिरबाट खसेर कतै मरिपो राखेकी छ कि भनी लाठीहरू लगाएर पहरा हुँदो खोजे होलान् मलाई पनि। पोहोर सुन्तली हराउँदा खोजे जस्तै सुन्तली पनि त फर्केर आइन, लास पनि पाएन। ए साल्गी मोरी यतिखेरसम्म सुती बस्छेस् अलक्षिणी, हामी त बैंसमा यति बेलासम्म 3 भारी घाँस ओसारिसक्थ्यौँ खानाका काल। जन्मँदै मेरो कपाल लामो लामो थियो रे र मेरी आमाले मलाई साल्गी भनेर नाउँ राखिदिएको। मेरो यो बाबियोको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने गर्थे। मन परेकोसँग पहिले जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मकैको जाँडमा फिर्के लगाउँछे। लस्करी बाख्रीले कति खोजी होली मलाई, ब्याउने थिए बिचरी। सोच्दा सोच्दै उसका बासी आँखाहरूबाट तप तप आँसु चुहिन थाल्छ। पेटीकोटको घेरोले ऊ आफ्ना आँखा पुछ्छे। कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जिन थालेको छ। लौडियो उठो, कितनी देर तक सोते रहते हैं ये लोग, नुहाओ धो नास्ता करो, दिनभर पड़े रहो।
भर्खर सपनामा आफ्नी आमालाई देखेकी साल्गीको मन सिन्धुपाल्चोकको डाँडा गाउँबाट फर्किन मान्दैन। आँसु पुस्दै ऊ मन मनमा दोहोर्याउँछे, मेरी आमा, रातभरि लोग्ने मान्छेहरूको सास गन्हाउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर आउँ त कसरी आउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरो लागि अचिनारो छ। ल्वाङ्गे घरतीले नेपालमा हिँड, गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको। यो कुन नर्कमा ल्याएर छोडिदियो ल्वाङ्गे पापीले। मलाई यो होटलमा हो एकछिन बस्दै गएर म एकैछिनमा आउँछु भनी गएको ल्वाङ्गे एक वर्ष भइसक्यो, फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाउला मेरी आमा? मैलो पेटीकोटले आँसु पुस्दै ऊ घुक्क घुक्क रुन्छे। अब कोठामा फिक्का उज्यालो छरिन्छ। कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदारनीको कोठाबाट भजनसँगै तमाखुको बास बाहिरिँदैछ। साल्गीलाई केही गर्न मन लाग्दैन। आमा बिरामी पो परिन् कि, न आबालाई केही पो भयो कि, बस यति सोच्छे, रुन्छे। हुँदा हुँदै ऊ झ्याल अघिको भुइँमा लमतन्न परेर पस्रन्छे। वर्ष दिन अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्री चराउन गएकी थियो मामा घरबाट पेवा दिएको बाख्रा। दशैं ताकको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकिरीको आवाजमा दशैंको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रेको ऐँसिलोको फेदमा लस्करी चरिरहेकी थिए। त्यसैको अलिक पर बसेर साल्गी पुल्टोबाट मकै भटमास झिक्दै खाँदै थिए। उसको भावना अर्कैतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए, तथापि उसका आबा आमाले उसलाई उसकै मामाको छोरोसँग दिने तय गरे। खाइबा लामा हो, थानका राम्रो लेख्छ, पैसा कमाउँछ, दाजुभाइको छोरीसँग रित के खाने नखाने, आफ्नै मामाको घरमा छोरी सुखमा बस्छे, आमा यसै भन्थे। तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति पैसा त चाहिन्छ। त्यति नै खेर मास्तिरबाट सुसेल्दै ल्वाङ्गे घरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाल चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वाङ्गे घरतीले भनेको थियो, क्या हो साल्गी, नेपाल घुम्न जाने होइन? जान्न, त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि, उसले नाक चेप्राइदिएकी थिए। ल्वाङ्गेले फेरि भनेको थियो, त गएको जस्तो हो र अहिलेको नेपाल कस्तो भइसकेको छ गाँठे, तर मैले तँलाई घुम्न मात्र जान भनेको होइन नि, पैसा कमाउनु पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वाङ्गेले यसरी प्रस्टाइदिएको थियो, हेर साल्गी, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खुलेको छ, तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो 400 रुपियाँ भनेको? के विचार छ, जान्छेस्? महिनाको 400 रुपियाँ कमाउने कुरा सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यतिका पैसा ल्याएर आमा आबालाई दिन पाए त। त्यसपछि ऊ बोलेकी थिए, आमा आबाले दिँदैनन्? सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै, ल्वाङ्गेले सल्लाह दिएको थियो। आमा आबा छोडेर जान पर्ला भनी उसको मुटु एकपल्ट चिमटेको जस्तो भयो। उसले भनेकी थिए, आमा आबा रोएर मर्लान्। खप्पिस ल्वाङ्गे घरतीले उसलाई अन्तिमपल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भनी हल्ला फिजाइराखिदिउँला नि, अनि त एक दुई दिनपछि खोज्दै खोज्दै कारखानामा नै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल न। दसैँ सिद्धिएर तिहार आउनु अघि ल्वाङ्गे घरतीले एक दिन साल्गीलाई भालेको डाँकैमा डाँडा कटाइदियो। त्यसपछि साल्गी कहिले नेपाल पुगिन। लस्करी बाख्री कानैनिर पे गरेर कराए जस्तो लाग्थ्यो उसलाई। उसका बासी आँखाबाट फेरि आँसुको ओहिरो बगेर आयो। सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन, खान मन पनि छैन। ऊ घरिघरि ल्वाङ्गे घरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै छेद विच्छेद पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास छौन्जेल आश हुन्छ। सोच्छे कतै एक दिन यहाँबाट भाग्न सकिएला कि, भागेको कुरा को भन्न सक्छ। वेश्यालयभित्रको दिन कति एकरस, कति निरस, कति उजाड, असंख्य व्यथा, आँसु, व्यवस्था र मनको धोकोहरूले अचानो पारेको पर्खाल भरेङ र मजेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो हो जहाँ असंख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरपराधहरूले सयौं मानसिक र शारीरिक यन्त्रणा एकनास भोगिरहेका हुन्छन्। साल्गी जस्तैहरूको कौमार्यको रगतले सिँगारिएका कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाइकार्दै बाँच्दा हुन्। ती पवित्र आत्माहरू सिफिलिस, तिरस्कार, मूल्यहीन मृत्यु र बेबारिस लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने।
सरदारनी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फरक है तुम लोगों का जीवन बाहर और भित्र। साल्गीलाई उठ्ने, नुहाउने, खाने, केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा नाउँको भावना वेश्यालयभित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरिने होइन क्यार। मनको पवित्रता कसले देखोस्? दिनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ साल्गीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हरायो कुन्नी। साँझ पर्छ, भद्दा मेकअपमा सजिएर निस्कन पर्छ झ्यालतिर अश्लील साउती गर्नलाई। यस्तो प्रसाधन र बेली चमेलीको चर्को बासनाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरूको रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाँ, बासना। उफ, वेश्यालय हो यो। यहाँ योभन्दा बेग्लै केही हुँदैन। साल्गी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यतिखेर सेलो हाल्दै जाँतोमा मकै पिँधिरहेकी हुन्छ ऊ। आबाको उही माने पेमे कति शान्ति दिन्छ कल्पना गर्दा पनि आबाको त्यो गरुङ्गो स्वरमा घरभरि गुन्जिरहेको ओम माने पेमे। तर यहाँ त ब्वाँसो हाप्सिलो जस्तो लोग्ने मान्छेहरू घरमा स्वास्नीहरूलाई छलेर पर्खाएर खुरुखुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, ओ ओ नेपालियन चाहिए। कहिले छिनछिनमा फेरिन्छन्, कहिले रातभरिलाई रिजर्भ। छि, कति घिनलाग्दा हुन्छन् यी लोग्ने मान्छेहरू। यसरी साल्गीको थकान र व्यवस्था भारतीय मुद्रासँग साटिएर सरदारनीको पर्सभरि भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला साल्गीको मनमा विद्रोहको भावना जाग्न थाल्छ। टाढाको देउता भन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी बाँसहरू भन्दा त्यो ल्वाङ्गे घरती डरलाग्दो हो। त्यो गाउँको भूत मेरो पनि भूत। त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा साल्गीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि ल्वाङ्गे घरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि ल्वाङ्गे घरतीलाई एक वचन सोधेन? के ल्वाङ्गे घरतीलाई मेरा गाउँलेहरू अब कहिले चिन्दैनन्? किन ल्वाङ्गे घरतीले पापको फल किन भोग्दैन? किन ल्वाङ्गे घरतीलाई कसैले खुकुरीले छपक्क काटेर दुई टुक्रा बनाइदिँदैन? तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म हुँ महावीर विश्वकर्मा। बहकिने मनमा आज म पारिजातका दुई कथा सुनाइरहेको छु। यो गीतभन्दा अघि चाहिँ मैले साल्गीको बलात्कृत आँसु भन्ने कथा सुनाएँ। अब चाहिँ पालो अर्को कथाको। कथाको शीर्षक बधशाला जाँदा आउँदा। ए हजुर, यता सुन्नुहोस् त। यसो फर्केर हेर्छु। आकृति परिचित हो र यस्ता परिचित आकृतिहरूलाई कहाँ कुन समय कुन वेशभूषामा के भन्दै गरेको आदि छिटोभन्दा छिटो रफ्तार सोचिसक्ने विलक्षण प्रतिभा छ ममा। यो प्रतिभा म आफैसम्म मात्र सीमित छ। मलाई पछिल्तिरबाट अचानक बोलाउने त्यस आकृतिको सबै बुँदा थाहा भइसकेपछि म भन्न थाल्छु, आजभन्दा 3 वर्ष अघि मैले तपाईँलाई यही याममा यही मोडमा भेटेको थिएँ। आज अड्डा जाँदैछु, त्यतिखेर पनि तपाईँले यही कोट लगाउनु भएको थियो। सायद मैलपोस सुरुवाल, यो होइन, कोट अलिक खुइलिएछ, 3 वर्षमा त यति खुइलिन्छ नै। त्यसपछि आफूले पनि त्यो साक्षात्कारदेखि आजसम्म त्यही स्वेटर लगाएको र त्यही अनुपातमा खुइलिएको कुरालाई मनमनमा स्वीकार्दै लुकाउँदै भन्न थाल्छु, त्यस समय तपाईँ खाली खुट्टा हुनुहुन्थ्यो र आज चप्पलमा, र म त्यस समय चप्पलमा थिएँ र आज यो के भन्छ चाइनिज जुत्तामा छु। तपाईँको अनुहारमा कुनै खास परिवर्तन आएको छैन र 3 वर्षको अन्तरालमा कुनै खास परिवर्तन आउँदैन पनि, ममा पनि आएको छैन। हामी दुवैजना अलिकति पुरानो छौँ, बस त्यति हो। ऊ अवाक भएर मलाई हेरिरहेको छ र उसको हेराइको भाव यस्तो, अर्थात् म प्रति उसको उत्सुकता क्रमशः मर्दैछ। अब म आफ्नो संस्मरणको अन्त अन्ततिर आइपुगेको छु। त्यस दिन पनि तपाईँले ए हजुर यता सुन्नुहोस् त बाट नै आफ्नो सम्बोधन सुरु गर्नुभएको थियो। तपाईँले भन्नुभएका कुराहरू मलाई अक्षरशः थाहा छ। तपाईँले भन्नुभएको थियो, मेरो नाउँ चन्द्रधर उपाध्याय, घर पूर्व कोशीपारी, सहरतिर यसो सामान किन्न भनी आएको थिएँ, बाटैमा भरिया हरायो हजुर, साथमा 2-4 पैसा सिद्धिहाल्यो, जतासुकै मागो भने पनि यसो हेर्न हुने घरको उपाध्याय बाहुन।
हजुरहरू जस्तो भलाद्मीहरूले यसो 2-4 रुपियाँ सहयोग गर्नुभयो भने घर फर्कौँ भनेको। त्यसपछि अनुहारमा करुणा भाव ल्याएर तपाईँले भुइँतिर हेर्नुभयो अनि मैले तपाईँको व्यवस्थालाई मूल्याङ्कन गर्दै खल्तीको झिटी 5 रुपियाँ दिएको थिएँ। मेरो संस्मरण सुनिसकेपछि ऊ पहिले जस्तो आँखा झुकाउँदैन वा निमेषभरिलाई आँखा जुदाउँछ र चप्पल लगाएको दाहिने खुट्टा बजार्दै भन्छ, तपाईँ पनि क्या वाहियात मान्छे रहेछ। हामी आफ्नो आफ्नो बाटो लाग्छौँ। म सोच्न थाल्छु, यो त्यतिखेर ताजा पेशेवर थियो, आज यसलाई काठमाडौँको हावाले जितिसकेछ। यस पेसाबाट कमाएको पैसाले ऊ आफ्नो लालाबाला पाल्छ कि मद्यपान गर्छ? यस प्रश्नको भने मसँग उत्तर छैन। उसको पछि जासुस लाग्ने समय पनि मसँग छैन। फेरि यो कति खतरनाक पेसा हो र यसको पछि जासुस लाग्नु आवश्यक छ। पेसा त आजभोलि काठमाडौँमा कस्ता कस्ता छन्। Coat, permit, passport, letter box, telephone, नागरिक प्रमाणपत्र अनि अरू खतरनाक पेसाहरू। अरू नसोचौँ, अहिले मेरो पनि एउटा पेसा छ, अर्थात् म छु, म माथि अर्को छ, त्यसमाथि अर्को, त्यस्तै त्यस्तै विगत 3 वर्षभरिको मेरो जीवन क्रममा कुनै परिवर्तन आएको छैन। छोरो 3 वर्ष पुगेको छ, रोगी छ, सधैँ पहेँलो र ख्याउटे, स्वास्नी जागिर खान लायक छैन। डेरा जमाना हेरी सस्तै मान्नुपर्छ, कारण घर थोत्रो छ। घरपति काठमाडौँ साबिक घरपतिहरू जस्तै कहिलेकाहीँ खुसी पारिदिनुपर्छ, बढी सही दिनुपर्छ। तलब घर बहाल र रोगी छोरोको जोड घटाउको परिणाम मेरो खुइलिएको स्वेटर त्यो पेसेवरको कोट जस्तै। प्राय एक्लै हिँड्छु, बानी भनौँ। यसरी एक्लै हिँड्दै कहिलेकाहीँ म सम्भावित तर निकै डरलाग्दा कुराहरू सोच्ने गर्छु। यदि डाक्टरले तेरो छोरोलाई ब्लड क्यान्सर हुन्छ भनिदिए म रातारात छोरोलाई विदेश पुर्याउन सक्दिनँ, जसरी यहाँका पहुँचवालाहरूले पुर्याउने गर्छन्, जसरी पहुँचवालाहरूले रगत साटेर आफ्ना छोराहरूलाई बचाउने गर्छन्, मलाई पनि त्यसरी छोरा बचाउने चाहना हुन्छ। मायाको हिसाब एउटै हो। कहिले सोध्छु, मेरी स्वास्नी दोस्रो पल्ट भारी जिउकी भएकी छे, यदि डाक्टरले तेरी स्वास्नीको पाठेघरमा बच्चो अप्ठ्यारो किसिमले बसेको छ, यहाँ उपचार हुन सक्दैन, अन्त लैजाऊ भनिदिए म उसलाई रातारात पुर्याउन सक्दिनँ, जसरी पहुँचवालाहरू सक्छन्। यहाँ पनि माया र चाहनाको हिसाब एउटै हो। म यसरी धेरैपल्ट आतंकित भएको छु। मैले जीवनलाई उठचोगी फड्कार छालाको रूपमा लिन सकेको छैन। जीवनप्रति म लबस्तरो हुनै सक्दिनँ। यसरी म मनभित्र थुप्रै शङ्का उपशङ्का पालेर आतंकित हुँदै बाँचेको छु। यो मोडमा आएपछि आज बाध्य भएर म अर्को संसारमा दोहोर्याउन गइरहेछु। संस्मरण कुनै महत्त्वपूर्ण र सुखदायी पनि छैन। 2 वर्षअघि ठिक यही बाँसघारीनेर साँझ एकजना गरिब पहाडिया जस्तो देखिने मान्छेले अचानक मेरो बाटो छेक्यो र भन्यो, मेरी सुत्केरी स्वास्नी विच्छेद छे त्यो बागमती पार्टीमा, ओढ्ने ओछ्याउने केही छैन, लौ न हजुर, मर्दै होली, मुखमा माड हाल्ने पैसा पनि छैन। त्यसपछि ऊ धोद्रो स्वरले रोएको थियो। उसको आँसु सक्कली थियो कि नक्कली के जानु, जति सम्भव ऊ पनि पेसावाल नै थियो। त्यस दिन मेरो खल्ती मात्र खल्ती थियो। कसैले छामेदेखि ऊ विसङ्गत नै हुन्थ्यो होला। त्यसैले हामी बीच लिनु दिनु केही भएन। विशेष त म उसको नाटकप्रति बढी सचेत पनि थिएँ। यो छोटो संस्मरण यहीँ टुङ्गिन्छ। अब मेरो अड्डा आइपुगिसकेको छ। यो अड्डा मेरो परिभाषामा म जस्ता मान्छेका भावनाहरूको बधशाला हो, नभए पनि समय बिताउँदै बुढो हुँदै जाने यन्त्रशाला हो। यहाँ कुर्सीहरूको आफ्नो आफ्नो तह छ, अरू ठाउँ जस्तै, र मेरो पनि एउटा निश्चित कुर्सी छ दर्ता फाँटमा, घुम्ने होइन, भाँचिने सम्भावना भएको। कुनै समय म अलिक दुब्लाएको बेला म यस कुर्सीमाथि बसेर शारीरिक यातना खप्छु, जुन यातनालाई मेरो कामको व्यस्तताले एक रत्ती पनि भाँड्न सकेको हुँदैन। अति निरस एकरस काम हो यो। हात बसिसकेपछि गाह्रो भने छैन। यो विभाग नै यस्तो, यहाँ कुर्सीमा बसिसकेपछि आफूलाई प्राकृतिक आवश्यकता नपरेसम्म उठ्न पाइँदैन। साथीको घडीमा हेर्छु, 10:30 भइसकेछ। मेरो सामुन्ने फेरि उही अनुहार देखा पर्छ। हो, 3 दिन अघि त्यो यही निलो ट्र्याक सुटमा आएको थियो र हातमा याक चुरोटको बट्टा यसरी नै समातेको थियो। अनावश्यक आत्मीयता देखाउँदै ऊ भन्छ, अस्तिको काम भइसक्यो? अस्तिको काम त अस्ति नै भइसक्यो। यो आज फेरि दर्ता गरिदिनुहोस् है। हस्, यहाँबाट यो फाइल कहाँ जान्छ? उसलाई मनमनमा खप्पिस नभइसकेको मान्छे ठान्दै म जवाफ दिन्छु, उता। मैले सङ्केत गरेको देब्रेतिरको कोठा हेर्दै ऊ सोध्छ, त्यसपछि? म फेरि आफ्नो शिरमाथि सङ्केत गर्दै भन्छु, माथि। त्यो कागत त्यहाँ पुग्नलाई कति लाग्छ?
मलाई आफैभित्र कता कता केही अस्तव्यस्त हुँदैछ जस्तो लाग्छ। त्यसैले केही झर्को मानेर भनिदिन्छु, घटीमा 6 महिना। 3 शब्दको मेरो प्रत्युत्तरले उसलाई निकै अत्याएछ क्यारे। ऊ अचानक यस्तो काममा हाँस्न पर्ने प्रचलित हाँसो हाँस्दै भन्छ, होइन अलिक चाँडो गरिदिनुहोस् न, धन्दा किन मान्नुहुन्छ, तपाईँ हाम्रो छँदैछ नि। अब म दर्ता फाँटको कुर्सीवाल विशुद्ध मान्छे भएर आफैबाट बाहिर निस्कन्छु र भनौँ एक किसिमले विस्फोट नै भइदिन्छु। तपाईँ हाम्रो छँदैछ नि, के छ तपाईँ हाम्रो, खोइ के छ? त्यो वाक्य यहाँ प्रयोग गर्नु हुँदैन ज्यू, उता हुन्छ, माथि हुन्छ, यहाँ हुँदैन, नयाँ मान्छे जस्तो लाग्नुहुन्छ नि। मेरो पड्काइले एकछिन त उसलाई विस्मित पार्छ, त्यसपछि मलाई केही थाहा हुँदैन। अघि निस्केको विशुद्ध मान्छे म फेरि दर्तावालको खोरभित्र पसिसकेको हुन्छु। समय बित्छ थाहै नपाई। आखिर 4 बज्नु त हो। बदशाला बाहिर निस्केपछि यसो खल्ती छाम्छु र शङ्का उपशङ्काहरूले ग्रस्त हुँदै एकपल्ट घर सम्झन्छु। छोरालाई बदाम लैजाउँ र रायोको साग। ठिक त्यति नै खेर पेटीमा उभिएको एक जोडा युवकलाई म गम्भीर कुराकानी गरिरहेको सुन्छु। मेरो कान त्यतै एकाग्र हुन्छ। सामान्य परिस्थितिमा दुवैजना एकसाथ त बोल्दैनन्, त्यसैले एकजना जो दुईमध्ये बढी व्यक्तित्वशाली देखिन्छ बोलिरहेको छ। कुनै बस कम्पनीको मालिक चिन्नु भएको छ? छैन। कुनै स्टाफ? अह। कुनै बस ड्राइभर पनि? ड्राइभर त खोजे चिनिएला। त्यसो भए तपाईँ यसो गर्नुहोस्, बस पार्क जानुहोस्, टिकटको दलाली गर्नुहोस्, केही गर्नु पर्दैन, टेक्निक ड्राइभर मार्फत सिकिहाल्नुहुन्छ। दिनको केही नभए पनि 30 रुपियाँ त कमाउन सक्नुहुन्छ। सुन्ने युवक केही सोचेर जुत्ताको नखले भुइँ कोट्याउँछ। बिना कुनै सार्थकताले प्रेरित म त्यो बोल्ने युवकसँग आफूलाई दाँच्न खोज्छु। दाँच्नै नपर्ने तर दाँच्छु। पहिरन, हाउभाउको बोलीचालीको छाँट केहीको पनि हामी दुईबीच सामञ्जस्य छैन। कारण म निरपेक्ष गरिबीको रेखामुनि परेको मान्छे हुँ। ममा त्यस्तो व्यक्तित्व हुनै सक्दैन। तथापि म आज आफ्नो मानसिकतामा 10% आश्वस्त छु। साग र बदाम बोकेर फर्कन लाग्दा मलाई एउटा युवक आकृतिको सम्झना आउँछ जो 3 वर्षदेखि बेकार छ। ठाउँ ठाउँ जानु र काम खोज्नु नै उसको पेसा भइसकेको छ। हप्ताको एकपल्ट ऊ म कहाँ आउने गर्छ र भन्छ, लौ न मलाई पनि तान्नुहोस् न तपाईँको शाखातिर। मेरो शक्तिहीनताप्रति अचेत छैन ऊ, तथापि ऊ मलाई जिज्याउँछ। उसको आकृतिको सम्झना नै आजभोलि मलाई एउटा थप मानसिक पीडा भएको छ। घरमा पुगेर चिया दिइसकेपछि परिचित पाराले ढोका उग्रन्छ र परिचित आवाज आउँछ, आइपुग्नु भयो दाइ? म स्थिति सिर्जना गर्छु, आफूलाई त्यस विशिष्ट युवकको नक्कल उतार्न तयार पार्छु। मलाई थाहा छ म गरिबको व्यक्तित्व कुनै बिन्दुमा पनि त्यस युवकको व्यक्तित्वसँग मेल खाँदैन। तथापि सोच्छु नक्कल सम्मै न हो, कोसिस गरौँ। एकछिन सोचे जस्तो गरी म भन्छु, कुनै बस कम्पनीको मालिक चिन्नु भएको छ? छैन। कुनै स्टाफ? अँ। कुनै बस ड्राइभर पनि? ड्राइभर भने यसो हेरौँ। त्यसो भए तपाईँ यसो गर्नुहोस्, बस पार्क जानुहोस्, टिकटको दलाली गर्नुहोस्, केही गर्नु पर्दैन, ड्राइभर मार्फत सिकिहाल्नुहुन्छ। के नभए पनि दिनको 30 रुपियाँ त कमाउन सक्नुहुन्छ। कुन्नी के सोचेर हो ऊ एकछिन घोप्टो पर्यो। मैले कसलाई कसलाई आश्वस्त पारेँ यस प्रश्नको अघि म निर्वाक छु। म एकाएक सोच्न पुग्छु, म जस्तो निरपेक्ष गरिबीको रेखामुनि परेको व्यक्तित्वहीन बदशाला खप्ने मान्छे यहाँ कति छन्? एकपल्ट कतारमा उभिन पाए हुने। बहकिने मनको आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेछ। बहकिने मन हरेक सोमबार राति 9:18 जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट एकैसाथ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट प्रसारण हुन्छ। आज कार्यक्रममा पारिजातका दुई कथा साल्गीको बलात्कृत आँसु र बधशाला जाँदा आउँदा सुनाए। तपाईँले रेडियो या फेसबुकमा आजको कार्यक्रम बीचतिरबाट सुन्नु भएको भए, दुवै कथा पुरै सुन्न नपाउनु भएको भए बहकिने मन नामकै युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा चाहिँ जहिले सुन्दा पनि भयो। सुन्न चाहनुहुन्छ भने है, नत्र सुन्नै पर्ने नसुने के के नै छुट्ने भन्ने त होइन। फेरि जीवनमा कति धेरै महत्त्वपूर्ण कुरा त छुटिजान्छन्। एउटा रेडियो कार्यक्रम छुट्दैमा त्यस्तो उत्पातै खल्लो मान्नुपर्ने त केही पनि छैन। लौ त अब चाहिँ जाने बेलाको नमस्कार गर्ने बेला पनि भयो। कार्यक्रमको सुरुमा भनेको कुरा यसो मनमा गम्नुहोला है। सुरुमा मैले नयाँ वर्षको पहिलो दिनमा औपचारिकता पुरा गर्ने शुभकामना भन्दा पनि एउटा सल्लाह गरौँ न त भनेको थिएँ। मैले बाँचिरहेको जीवन यस्तो किन छ भनेर हरेकले आफैलाई प्रश्न गर्ने सल्लाह, मैले बाँचिरहेको जीवन यस्तो किन छ?
जब यो प्रश्न हामी हरेकले आफैसँग गर्न थाल्छौँ तब कारणहरूको खोजी हुन थाल्छ र ती खोजीहरूले खोतलेर निकाल्नेछन् अनेकौं कारण, कोही कमजोर हुनुको कारण, कोही बलियो हुनुको कारण। सम्भवतः त्यो कारणले छ्याङ्ग बनाउनेछ हामीलाई र हामी देख्नेछौँ समाजमा वर्षौंदेखि भइआएको अन्यायपूर्ण चित्र। सम्भवतः त्यो चित्र देखिसकेपछि हामीमध्ये धेरैलाई कारण मात्रै जानेर चित्त बुझ्दैन र हामी समाधानको बाटोमा अघि बढ्न आँट गर्न सक्छौँ। लौ त, यतिन्जेल म एकहोरो बोलेको सुनिदिनु भयो, धन्यवाद तपाईँलाई। सबै रेडियोका प्राविधिक साथीहरू अनि थाहा सञ्चार नेटवर्कका प्राविधिक साथी कुमार परियारप्रति आभारी छु भन्दै म महावीर विश्वकर्मा पनि अर्को सोमबार राति 9:18 जाने बेलासम्मको लागि बिदा हुन्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।